दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, अन्ततः रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन यति बेला निकै दह्रो तरिकाले लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डडेलधुराबाट लडेका सागर ढकालले उठ्ने निकै ठुलो चर्चा छ। यता काठमाडौँका मेयर बालेन्द्र शाहले पनि समर्थन गर्ने निकै ठुलो चर्चा छ। रवि लामिछानेको पार्टीबाट अब के सागर ढकालले इतिहास रच्लान् त? माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस निकै ठुला भ्रष्टाचारी हुन् भन्दै सागर ढकालले फेसबुकमा लेखेको स्ट्याटसले यति बेला निकै ठुलो हङ्गामा मचाएको छ। यसबारे विशेष रिपोर्ट छ। के साँच्चीकै रूपन्देही क्षेत्र नम्बर 3 मा इतिहास रच्न तयार हुनुहुन्छ भन्दै सागर ढकालले सोधेको प्रश्नको जवाफ नेपालीहरूले दर्शक महानुभावहरू दिन तयार छन् त? यसबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यता दर्शक महानुभावहरू, कुलिङ पिरियडमा नै अपराध गर्ने नेता तथा कर्मचारी हुन् या नेता हुन् त? यसबारे विशेष रिपोर्ट छ। सांसदलाई नै झुक्काएर निजामती विधेयकमा वरिष्ठ प्रशासकहरूका स्वार्थ किन घुसाइयो? समिति सभापति रामहरि खतिवड़ाले के भन्छन् त? समिति सभापति खतिवड़ाकै मिलो महत्त्वमा किन हेरफेर गरियो र यति बेला नेपाली जनताहरूलाई हेरेको हेरै पारिएको छ त? यति ठुलो कानुनको विषयमा पनि यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारबारे के भन्छ त नेपाली काङ्ग्रेसले? यसबारे पनि महत्त्वपूर्ण समाचार छ। काङ्ग्रेसको बैठकमा गृहमन्त्रीले ब्रिफिङ गर्दै गठबन्धनको विकल्प खोजिए काङ्ग्रेसलाई फाइदा हुँदैन भनेका छन् र बर्बाद हुने पनि बताएका छन्। भिजिट भिसा प्रकरणको ब्रिफिङमा प्रतिशोध साधेर प्रचार गरियो, राष्ट्रिय स्वतन्त्र पार्टीबारे टिप्पणी गर्दिन भन्दै दर्शक महानुभावहरू गृहमन्त्रीले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। यता नेकपा एमालेमा पनि विद्यादेवी भण्डारी हाबी भएपछि केपी शर्मा ओली र शङ्कर पोखरेलले निकै कडा कदम चाल्ने सङ्केत देखाएका छन्। एमालेको विधान महाधिवेशन असार मसान्तभित्र प्रतिवेदन पठाउन महासचिवले निर्देशन दिएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। असार 23 गतेसम्म शिक्षा ऐन जारी नभए फेरि आन्दोलन गर्ने शिक्षक महासङ्घले कडा चेतावनी दिएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल विरुद्ध निकै ठुलो जालसाजिस हुन लागेको छ। दर्शक महानुभावहरू, कुलिङ पिरियडमा भएको बदमासी सच्याउन रामहरि खतिवड़ाले के कदम चाले त? यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली जनताहरू यति बेला नेपालका नेताहरूले भ्रष्टाचार गर्दा आफ्ना भ्रष्टाचारी नेताहरूलाई, तस्कर नेताहरूलाई बचाएको देख्दा आजित रहेका छन्। अब यसैको बीचमा दर्शक महानुभावहरू, नेपाली जनताहरूको परीक्षाको घडी आइसकेको छ। हो दर्शक महानुभावहरू, अब नेपाली जनताहरूले कस्ता मान्छेलाई चुन्छन् भन्ने समय आइसकेको छ। यसैबीच रूपन्देही क्षेत्र नम्बर 3 उपनिर्वाचन हुँदैछ। जनता भर्सेस नेपाली नेता राणा शासन हो, इतिहास रच्नुपर्छ भन्दै सागर ढकालले दर्शक महानुभावहरू यति बेला निकै कडा रूपले प्रस्तुत भएका छन्। दर्शक महानुभावहरू, सागर ढकाललाई काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने समेतले समर्थन गर्ने निकै ठुलो चर्चा चलेको छ। सागर ढकाल त राष्ट्रिय स्वतन्त्र पार्टीबाटै उठ्ने समेत चर्चा चलेको हो। दर्शक महानुभावहरू, यति बेला सागर ढकालले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई जनता भर्सेस राणा शासनको लडाईँको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल मार्फत एक अपिल जारी गर्दै उनले नेपाली राजनीतिमा ऐतिहासिक परिवर्तन ल्याउने संकल्पका साथ मैदानमा उत्रिनुपर्ने बताएका हुन्। सागर ढकालले चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेले पाएको 54,176 मत र काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पाएको 61,767 मतलाई उदाहरण दिँदै रूपन्देही क्षेत्र नम्बर 3 मा कम्तीमा 62,000 मतसहित इतिहास रचिनुपर्ने बताएका छन्।
रूपन्देही क्षेत्र नम्बर 3 मा करिब 90,000 मतदाता छन्। यहाँबाट नयाँ युगको सुरुवात हुनुपर्दछ, उनले लेखेका छन्। उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रबीच केही भिन्नता नरहेको र ती पार्टी र नेतृत्वले नयाँ राणा शासन जस्तै व्यवहार गरेको आरोप लगाएका छन्। यसैबीच यो रूपन्देही क्षेत्र नम्बर 3 को एक तीरले तीन पार्टीहरूलाई 84 सम्म उठ्नै नसक्ने गरी घायल बनाउनु पर्दछ। यो चुनाव जनता भर्सेस राणा शासन र भ्रष्टाचारीको हो, सागर ढकालले बताएका छन्। उनले नारायणगढ बुटवल सडक खण्डमा भइरहेको ढिलाइ र जनतालाई शास्ति दिने व्यवस्थाप्रति आक्रोश व्यक्त गर्दै दुई तिहाईको सरकार भएर पनि जनतालाई पीडित बनाउनेहरूलाई यही चुनावबाट जवाब दिनुपर्ने बताएका छन्। यो रूपन्देही क्षेत्र नम्बर 3 को मात्र चुनाव होइन, यो देशको चुनाव हो, सागर ढकालले भनेका छन्, लेखेका छन्। जनताको पीडा, आक्रोश र आशा बोलेको आवाज हो। अब नेपाली जनताले जित्ने मात्र होइन, क्लिन स्वीप गर्ने समय आएको छ। उनले जनतालाई पुराना अनुहारलाई विदा गरेर नयाँ पुस्तालाई अवसर दिन आग्रह गर्दै रूपन्देही क्षेत्र नम्बर 3 लाई नयाँ राजनीतिक चेतनाको केन्द्र बनाउन आग्रह गरेका छन्। दर्शक महानुभावहरू, सागर ढकाल यसअघि डडेलधुरामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई पराजित गर्न लागि परिरहेका थिए। उनी स्वतन्त्र राजनीतिको पक्षधर, युवा पुस्ताका प्रतिनिधि र संस्थागत राजनीतिक भ्रष्टाचारका विरोधी अभियन्ता समेत रूपमा चिनिन्छन्। दर्शक महानुभावहरू, यदि तपाईहरूले सागर ढकालले खोलेको यो फायर साँच्चीकै सही हो जस्तो लाग्छ भने यस we want Sagar Dhakal, Rabi Lamichhane, Balendra Shah भनेर लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने संघीय निजामती सेवा ऐन सम्बन्धी विधेयकमा कुलिङ पिरियडको व्यवस्था निष्प्रभावी हुने गरी गरिएको संशोधनमा सभापति रामहरि खतिवड़ाको भूमिका शङ्कास्पद रहेको भन्दै राज्य व्यवस्था तथा सुशासन समिति सदस्यहरूले उनको राजीनामा माग गरेका छन्। सांसदहरूले समितिका सभापति रामहरि खतिवड़ामाथि नैतिकताको प्रश्न उठाउँदै छानबिन सहज बनाउन राजीनामा दिनुपर्ने माग गरेका हुन्। समितिमा भएको सर्वसम्मत निर्णय विपरीत प्रतिवेदन लेखेर आफूहरूमाथि विश्वासघात गरिएको भन्दै सदस्यहरूले सांसदीय छानबिन गर्न र दोषीलाई कारवाही गर्न पनि माग गरेका छन्। समितिका सदस्यहरूका अनुसार निर्णयमा स्पष्ट रूपमा सबै राष्ट्रसेवक कर्मचारीहरूलाई 2 वर्षको कुलिङ पिरियड लागू हुने सहमति भए पनि अन्तिम प्रतिवेदनमा त्यसलाई निष्प्रभावी पार्ने गरी अर्को उपदफा समावेश गरिएको छ। दर्शक महानुभावहरू, सांसदहरूका अनुसार समितिले सरकारको प्रस्तावमा संशोधन गर्दै दफा 82 मा नयाँ उपदफा थपेको थियो, जस अनुसार अवकाश प्राप्त वा राजीनामा दिएका राष्ट्र सेवक कर्मचारीहरूलाई कुनै संवैधानिक वा सरकारी नियुक्त लिन 2 वर्ष पर्खिनु पर्ने व्यवस्था गरिएको थियो। तर त्यसकै विरुद्ध जान सक्ने अर्को उपदफा प्रतिवेदनमा थपिएको उनीहरूको भनाइरहेको छ। प्रतिवेदनमा सभापति रामहरि खतिवडा र समिति सचिव सुरज कुमार दुराको हस्ताक्षर छ। उक्त प्रतिवेदन 15 असारमा प्रतिनिधिबाट पारित भएको हो। पारित भएपछि यो गम्भीर त्रुटि बाहिर आएको हो। दर्शक महानुभावहरू, नेपालका सांसदहरू पारित गरिसकेपछि गम्भीर त्रुटि बाहिर आउँछ। यो अचम्मको दृश्य नेपालमा देखिएको छ। आफूहरूलाई झुक्काइएपछि समिति सदस्यहरूले सोमबारै सभापति र समिति सचिवालयको आलोचना गरेका थिए। मंगलबार पनि सदस्यहरूले सर्वसम्मत निर्णयभन्दा बाहिर कुलिङ पिरियड निष्प्रभावी हुने गरी प्रतिवेदन कसरी बन्यो भनेर प्रश्न गरेका छन्। समिति सभापति र सचिवले स्पष्ट जवाफ दिन नसकेको सदस्यहरूले बताएका छन्। दर्शक महानुभावहरू, कुलिङ पिरियडमा भएको त्रुटि सच्याउन यसको छानबिन गर्न सभामुखलाई भेट्ने अघिल्लो दिनको सल्लाह अनुसार सदस्यहरू 10 बजे भेला भएका थिए। दर्शकवृन्द, यसैबीच यता अहिलेदेखि नै नेतृत्वका सन्दर्भमा पक्ष विपक्ष सिर्जना गर्ने प्रयास हुन थालेको भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेल चिन्तित देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका अति प्रिय पात्र शङ्कर पोखरेललाई यस्तो तनाव भएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको विधान महाधिवेशनमा प्रस्तुत गरिने सङ्गठनात्मक प्रतिवेदन तयारीका लागि प्रदेश र जिल्ला कमिटीहरूलाई असार मसान्तभित्र लिखित प्रतिवेदन पठाउन निर्देशन दिएका छन्। मंगलबार पार्टीका कोशी र मध्य प्रदेशमा पार्टीबाट तोकिनु भएका इन्चार्जहरू, प्रदेश कमिटिका अध्यक्ष तथा अन्तर्गतका जिल्ला कमिटिका अध्यक्ष र पदाधिकारीहरूसँगको बैठकलाई केन्द्रीय कार्यालयबाट भर्चुअल सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले पार्टीको विधान महाधिवेशन नीति र विधि निर्माणको महाधिवेशन भएकाले त्यस काममा केन्द्रित हुने भएको बताइएको छ।
एमालेको दोस्रो विधान महाधिवेशन आगामी भदौ 20 र 21 र 22 गते ललितपुरको गोदावरीमा आयोजना गर्ने निर्णय भएको छ। यसका लागि राजनीतिक प्रतिवेदनको जिम्मेवारी प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई संविधान संशोधन प्रस्ताव तयार पार्ने जिम्मेवारी उपाध्यक्ष विष्णु प्रसाद पौडेल र सङ्गठनात्मक प्रतिवेदनको जिम्मेवारी महासचिव शङ्कर पोखरेललाई दिएको छ। दर्शक महानुभावहरू, यति बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिमा आएपछि निकै ठूलो चर्चा चलेको छ। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गरेपछि आगामी महाधिवेशनमा अध्यक्ष पदमा उनले ओलीलाई टक्कर दिने चर्चा भइरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, ओली या विद्यादेवी भण्डारी? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको ब्रिफिङमा प्रतिशोध साधेर प्रचार गरियो, राष्ट्रिय स्वतन्त्र पार्टीबारे टिप्पणी गर्दिन भनेका छन्। गृहमन्त्री रमेश लेखकले नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा समसामयिक विषयवस्तुबारे जवाब दिएका हुन्। जवाबका क्रममा उनले आफूमाथि लागेको भिजिट भिसा प्रकरणबारे पनि स्पष्टीकरण दिएका छन्। सो विषयमा अख्तियारले अनुसन्धान गरिरहेको मन्त्री लेखकले बताए। अख्तियारले अनुसन्धान गरिरहेको छ। अनुसन्धान प्रारम्भ गरेपछि मसँग जोडेर प्रचार प्रसार गरियो। राजनीतिक प्रतिशोधले प्रचार गरिएको कुरा हो। उनले भने, राजनीतिक विषय बनाएर प्रचार गर्नु उचित हुँदैन, यसका पछाडि कुनै तर्क छैन। उनले यसबारेमा रासपा र राप्रपाले छानबिन समिति अस्वीकार गरेको विषय टिप्पणी नगर्ने पनि बताएका छन्। यता भने दर्शक महानुभावहरू, काङ्ग्रेसको बैठकमा गृहमन्त्रीले ब्रिफिङ गर्दै गठबन्धनको विकल्प खोजिए काङ्ग्रेसलाई धेरै घाटा र काङ्ग्रेसले गम्भीर क्षति बेहोर्नुपर्ने बताएका छन् र चेतावनी पनि दिएका छन्। असार 23 गतेसम्म शिक्षा ऐन जारी नभई आन्दोलन गर्ने यता शिक्षक महासङ्घले चेतावनी दिएको छ।